दर्शकवृन्द, अहिले हाम्रो राजकुमार दाई आफू जन्मेको घर, आफू जन्मेको ठाउँमा आइसकेपछि उहाँले चाहिँ आफ्नो जन्मेको माटोलाई ढोग्दै हुनुहुन्छ है। अनि सायद यो कुराले सबैको मन छुन्छ पनि र उहाँ जन्मिनु भएको ठाउँ यही हो। र तपाईँले यसरी ढोग्दै गर्दाखेरि होइन दाजु, तपाईँ त जन्मेको घर रहेछ, यो जन्मेको ठाउँ रहेछ है। यो ठाउँ आउनको लागि तपाईँले धेरै सङ्घर्ष गर्नुभयो होइन?
हजुर।
योभन्दा पहिला तपाईँले धेरै कोसिसहरू पनि गर्नुभयो होला यहाँ आउनको लागि। सपनामा त देख्नुहुन्थ्यो यो ठाउँहरू,
पहिला पहिला त देख्थेँ 2-3 वर्षसम्म त, त्यहाँदेखि पछि चाहिँ यादहरू मात्रै हुन्थ्यो कि।
यादहरू मात्रै हुने, कस्तो चाहिँ होला त्यो हुने होइन?
यो ठाउँमा चाहिँ कहीँबाट कसरी पुग्यो भने त म आफै चिन्छु भन्ने भएको थियो।
ए अँ, तर आइपुग्दा पनि तपाईँले चिन्न गाह्रो हुँदो रहेछ होइन?
त्यो जमानामा कताबाट कसरी ल्याइदियो। त्यतिखेरै त अब 5-6 वर्षसम्ममा भए त तल आएको भने त चिन्ने नि, त्यस्तो चेन्जिङ त भइसकेको थिएन।
तल त्यो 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 बजारमा आएको भए चाहिँ चिन्नुहुन्थ्यो
अहिले त 35-36 वर्ष भइसकेको छ, अनि कहाँबाट चिन्नु? तलतिर बाटै छुट्टै ऊ नै ऊ, त्यही पुल देखियो त्यो हो भन्ने भइहाल्यो, त्यहाँबाट यसरी जान्थ्यो।
हुने हो होइन?
त्यता त अर्कै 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 रहेछ।
तपाईँले भनेको के अरे सुन्तलाको रुख पनि बाँचेर गइसकेको रहेछ होइन, मकेर गइसकेछ,
मकेर गइसक्यो, तर त्यहाँ टुसा चाहिँ पलाएर बसेको छ अहिलेसम्म।
टुसा पलाएको रहेछ। धन्न देखाउनु हो, त्यो पनि अरूले देखाएर होइन, यो चाहिँ हो है भनेपछि थाहा भयो।
होइन यहाँ थियो भनेर ऊ उहाँहरू हुनुहुन्छ नि त, अनि त्यतिखेर मेरो नामै
तपाईँको नामै राखिदिने उहाँ रहेछ होइन, नत्र त कहाँ भेट्न गाह्रो नि होइन। यो ठाउँै जस्तो अब हेर्नुहोस् तपाईँको यो घर थियो पहिला, यो पारीको यो एकचोटि पारी देखाइदिनु होला, त्यो पारी बाटो थियो थिएन है,
यस्तो थिएन नि। यो त कति वर्ष भयो दाइ?
यो अहिले 3 वर्ष हुन्छ।
3 वर्ष मात्रै हुन्छ, नत्र त थिएन बाटोहरू।
डोजर लगाएर सानो थियो गोरेटो, यहाँबाट
गोरेटो छ।
भिरमा त गोरेटो पनि थिएन,
निक्लेर उता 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 परबाट यसरी
उता तल त्यही डाँडा हो गोरेटो।
ए उता के बजार जाने?
सुर्खेत।
दर्शकवृन्द, अहिले चाहिँ हामी जुन राजकुमार भन्नुहुन्थ्यो उहाँको नाम चाहिँ ओम रहेछ, ओरिजिनल नाम चाहिँ। र आज चाहिँ हामी उहाँको पुरानो घरमा आइपुगेको छौँ र पुरानो घर चाहिँ ठ्याक्कै यही ठाउँमा थियो। यहाँ ढुङ्गाहरू छ, डोबहरू छ। अनि दाइ यो ठाउँमा चाहिँ के के रोपेको थियो तपाईँको?
हाम्रो यहाँ पहिला पुरानो घर, अनि उहाँ कागतीको मैले भनेको थिएँ सुन्तला कागतीको बोट त छ।
हजुर, कागती छ त्यहाँ,
सुन्तला हो कि बेर्ना के हो है त्यो छ।
सुन्तलै कागतीको बोट कहाँनिर छ? कहाँ आउनु त हेरौँ, आउनु त ल, यता यता आउनु ल, म देखाउन चाहन्छु।
उयो माथि।
खै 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 कहाँनिर यहाँ रोपेको छ? अथा चिलो सिस्नु रहेछ यहाँ त। कहाँनिर छ खै?
अझै अगाडि हिँड्नु त काटेर छुट्टै भएको
यो अम्बकको रुख होइन? ए कुन चाहिँ?
यो अम्बाको त अहिलेसम्म रहेछ, यो अम्बाको बोट भइहाल्यो।
हजुर,
यहाँ छ
खै कहाँ?
यहाँ ठुलो झ्याङ काटेर अहिले यस्तो छुट्टै बनाएर रहेछ कि।
ए यो चाहिँ कागतीको रुख। ए हो त है, तपाईँले कागती के यहाँ आउँदै रहेछ, पलाउँदै रहेछ, पलाउँछ होइन यो छेउछेउबाट। ए यो तपाईँले भन्नुभएको थियो नि होइन, के अरे कागतीको कि के को रुख?
हाम्रो त्यहाँभन्दा अलिकति यतापट्टि छ भनेको थिएँ नि, यो हो।
अनि त्यति बेला गोठ कहाँ थियो दाइ? गोठ एकैछिन अलिक बिस्तारै हिँड्नु, उहाँलाई गाह्रो हुन्छ। यो कागतीको रुख होइन, तपाईँहरूको आँगन यो थियो।
म जन्मेको चाहिँ यहाँ ठुलो भनेको यो हो।
अनि तपाईँको त्यो ठुलो गरा भन्नुहुन्थ्यो नि, यही मकैबारी हो यो यो यो
हजुर हजुर,
त्यहाँदेखि तल मात्रै धान होइन। अनि मकै के अरे उयो गोठ कतापट्टि थियो त्यति बेला? ओके, यहाँ आउनुहोस् त, यो आइ हौ।
जन्मेको यहीँ नाम राखिदिनु।
दाइ यहाँ आउनु न दाइ, यता आउनु न। तपाईँ जन्मेको यहाँनिर,
के नाम चाहिँ राखिदिनु? मेरो नाम राखिदिनु भएको उहाँ दाइले।
ओमबहादुर।
तपाईँले चाहिँ नाम राखिदिनु भएको। ठ्याक्कै जन्मेको चाहिँ यही ठाउँ।
यही।
हेर्नु दाइ,
अनि उहाँसँग हुर्किने बढ्ने खेल्ने तपाईँ।
उहाँ साथी होइन, जस्तो तपाईँ यहाँनिर बस्दाखेरि होइन, के के याद छ यो भित्ताहरूमा के थियो, कसो थियो?
साथी यहाँ पहिला, अब अहिले त यस्तो यस्तो गाडी भएछ।
हजुर।
पहिला त यहाँबाट हाम्रो यो ठुलो पाटा उ भयो, उता फर्किएको थियो, त्यहाँ उ थियो।
ए आउनुहोस्, यता यता आउनुहोस् न, यता आउनुहोस् ल। त्यहाँ जस्तो यहाँ होइन, यता आउनु न, अरे लड्दैन लड्दैन। ओके, यहाँदेखि गेट चाहिँ तपाईँको के अरे गोठ चाहिँ कतापट्टि थियो?
गोठ त हाम्रो त यतापट्टि पो थियो कि जस्तो लागेको थियो,
उतापट्टि कि यतापट्टि कि? गोठ उतापट्टि हो।
यता थियो कि अरे, यता होला।
अनि यहाँनिर अरू के के को बोटहरू रोपेको याद छ?
यहाँ त खासै अर्को बोट त देखेन, त्यो यताबाट यसो निक्लिन्थ्यो कि यहाँ त यही हो बोट अगाडि पहिला।
हजुर।
हजुर। ल यहाँ चाहिँ सबैजना हाम्रो राजकुमार, उहाँको नाम चाहिँ ओमबहादुर। यता आउनु न दाजु, यता यहाँ आउनुहोस् न। यहाँ उहाँको चाहिँ के अरे यहाँनिर सबैजनाको लागि सबैजना हेर्न आउनु भएको छ। उहाँ चाहिँ हाम्रो ओमबहादुरको चाहिँ भान्जी हुनुहुन्छ। यता आउनुहोस् न अलिकति पर है। तपाईँको चाहिँ मामा ठ्याक्कै पुरानो घर यहाँदेखि हराएको चाहिँ उहाँ कति वर्ष भयो तपाईँलाई याद छ?
हजुर। याद त छैन मलाई त्यति त। 36 वर्षसम्म त भइसक्यो भयो होला, 36 वर्ष त भयो।
भयो है।
भयो।
मम्मीहरूले कुरा गर्नुहुन्थ्यो भाइ यसरी?
मै पुगेँ त 36-37 वर्ष त मै पुगेँ।
ए अनि कहिले मम्मीहरूले कहानी गर्नुहुन्थ्यो यहाँबाट चाहिँ यसरी हराएको थियो भनेर?
त्यस्तै भयो। यही घरबाटै हो अरे हराउनु भएको, निस्किनु भएको मम्मी अरे ए के अरे बजै मामा एउटा पूर्वेली राईले भगाएको यही घरबाट, यही घरबाट हो, अरू घर छैन।
अँ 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 हजुर हजुर। ल अब अर्को कुरो यहाँनिर अलिकति ओह्राउनुहोस् न ल, हामी फ्रेममा छौँ होइन। हाम्रो दिपा मगर बहिनी उहाँ हुनुहुन्छ। उहाँले चाहिँ उहाँ चाहिँ उहाँको माइ के अरे भान्जी होइन, एकदम मिठो गीत पनि गाउनुहुन्छ होइन।
हजुर।
तपाईँको गीत पनि सुनौँ एकचोटि ल। यहाँ त सम्पूर्ण उहाँको चाहिँ एकदम हाम्रो राजकुमारको चाहिँ पुरानो घरमा आएर त्यसलाई सम्झेर, एउटा मामालाई पनि सम्झेर एउटा टक्क टुक्का बनाएर सुन्न मन लाग्यो, किनभने यो त एकदमै यादगार चिज हो होइन।
मैले के सम्झिनु जान्दैन हजुर, हेर्ने
सोच्नु भएको छ? ओके, यहाँ आउनुहोस्। ए पछाडि लड्नुहुन्छ है, पछाडि लड्नुहुन्छ, नै नै यहाँ आउनुहोस्, पछाडि लड्नुहुन्छ, पछाडि लड्नुहुन्छ। ल ल जाओस् एउटा।
के भनौँ
के भनौँ के भनौँ, याद भएन।
ल
मेरो भान्जीको छोरा नाति त
अनि रेडी भयो?
मेरो सानो भान्जीले
हजुर।
यता मेरो भेना भेना
के भनौँ, धोका दिनलाई एउटै गीतको कति दोहोऱ्याउनु
बा आउनुहोस् त, आउनुहोस् न, बा आउनुहोस् न। हुन्छ, यसो सम्झिनुहोस् न।
उहाँ छैन।
उहाँ बा चाहिँ यता यता आइदिनुहोस् न, यहाँ हजुर यता आइदिनुहोस् न ल। तपाईँ सोच्दै गर्नु ल, सोच्नुहोस् न, एउटा गीत सोच्नुहोस् है।
म त जानेर, म त गीत गाउनु जानेर।
अघि बिहान राम्रो गाउनु भएको थियो, त्यो गाउँदा नि हुन्थ्यो। यतापट्टि सोच्नु ल। जस्तो तपाईँ यहाँनिर हुँदाखेरि उहाँ यहीँ जन्मिएर हराएको, यहाँनिर चाहिँ कतिवटा घर थियो?
यहीँ
यहाँदेखि माथि पनि घर थियो?
थियो एउटा छ माथि।
त्यो माथि थियो, त्यो माथि एउटा घर अनि यहाँ तल एउटा घर, अनि त्यहाँ अलि त्यो माथितिर परतिर खोल्छ, त्यहाँ कुवा पानी पनि छ, त्यहाँदेखि उतापट्टि दुईवटा घर होइन। त्यहाँ तर यहाँदेखि माथितिर घर त रहेन रहेछ है?
होइन होइन, त्यो बाटोदेखि माथि त थिएन।
होइन, उहाँको त होइन रहेछ, जस छैन रहेछ अहिले।
पछि त्यो घर पछि बस्ती आएको त्यहाँ।
ए पछि बस्ती आएको। अनि राजकुमार दा, यहाँदेखि त तपाईँको पहिला त्यो के अरे गाडी रोडहरू भर्खर भर्खर आउँदैछ जस्तो पनि गर्नुहुन्थ्यो, यो ठाउँमा होइन होला त्यो त?
त्यो त तलै हो नि,
तल
त्यो चाहिँ तल
कल्याण जाँदाखेरि देखाएको थियो यसले त्यो रोड।
त्यो त ऊबाट पनि देख्नु अलिक गाह्रै हुन्छ।
होइन। तपाईँको मम्मी यहाँदेखि गएर एक वर्ष कि डेढ वर्ष त उता बसेको अरे नि त, के अरे
इन्डिया गएन, काठमाडौँ कता कता घुमाए,
होइन होइन, यहाँ तल हिजो हामी आयौँ नि, के अरे
कल्याण बस्यो होला, कल्याण बस्यो होला।
कल्याण होइन, दशरथपुर, दशरथपुरमा एक दुई वर्ष बसेको अरे तपाईँको मम्मी र त्यो राई केटो।
इन्डिया होइन, यहाँबाट उहाँ गएर फेरि जीप चढेर गएर राति।
हजुर, त्यहाँ बसेको अरे। अनि त्यहाँको यादहरू आयो होला तपाईँलाई?
त्यहाँ रोड ठिकै
म त्यहाँ त बसेन होला, बसेन कहाँ बस्ने, म त त्यहाँबाट लगेर गएको, राति राति नै लिएर गयो।
बसेन होला? राति राति लिएर गएको। अनि यतिकै गएको गइ भयो।
जिप चढेर त्यहाँबाट फेरि निकै पर गएपछि के भयो भन्ने ठाउँ खै त्यो त थाहा भएन, त्यहाँ गएर अनि चाहिँ गाडी चढेर चाहिँ हिँडेको।
हजुर। हिँडेको। अनि बुवा यहाँदेखि उहाँहरू हराउँदाखेरि चाहिँ तपाईँहरूले कहिले खोज्ने काम गर्नु भएन त्यतिखेर?
नै। अब आमासिम गएको छ कि भनेको त्यहाँ त आमासिम होला भन्ने हामीले सोच काट्यौँ।
ए अँ
अनि एउटा काका बाबु लगायो के अरे,
अँ अनि
काका बाबुले लगायो के अरे, त्यहाँ त अब हिँड्यो होला नि भन्ने हामीले।
ए हजुर। अनि त्यहाँदेखि कहिले खोज्नु भएन? ओहो। यहाँनिर पहिला उहाँहरू बस्दाखेरि चाहिँ के के पाल्नु भएको थियो नि याद छ?
यहाँ अरू के पाल्ने, गोरु पाल्थ्यो पल्थ्यो अनि गोरु
अँ
बाख्रा थियो,
बान्थ्यो, बाख्रा दुई चारवटा बाख्रा,
बाख्रा पनि थियो राजकुमार दाइ? अरू के के थियो?
तिन चारवटा बाख्रा थियो।
अँ अनि अरू?
अनि
गोरु थियो घर, गाई थियो।
गाई पनि थियो।
सुँगुर चाहिँ थियो कि थिएन?
सुँगुर त कस्तो यहाँ हाम्रोमा पाल्थेन, कसको पो थियो हौ यतापट्टि।
पालेको थियो, माथि माथि सिँगाली कहाँ
यहाँ चाहिँ पाल्थेन?
नै
पाठाहरू जिस्काउनु जान्थ्यौँ कि हामी।
यहाँ चाहिँ पाल्दैन थियो।
पालेको।
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा उहाँ जन्मेको ठाउँमा हामी ठाउँलाई टेकेर तपाईँहरूमाझ यो भिडियो पस्किरहेको छौँ र यो ठाउँ भेट्नको लागि उहाँले धेरै वर्ष कुर्नुभयो। अनि दाइ, यो ठाउँ आउनको लागि तपाईँले कहाँ कहाँ जानुभयो एकचोटि भन्नुहोस् त जीवनमा?
मैले तिनवटा बेनी, अब अस्ति हामी यता गएको के भन्छ म्याग्दी बेनी पनि गयौँ।
म्याग्दी त्यो त हिजो अस्ति गयौँ, त्योभन्दा पहिला
गयौँ। त्योभन्दा अगाडि तिनवटा,
तिनवटा कुन कुन जिल्ला?
एउटा यहीँ धादिङ गजुरीको भइहाल्यो, एउटा उता के भन्छ
हजुर, भोजपुरको बर्दिवास,
बर्दिवासको यता के भन्छ हो त्यहाँ, एउटा उहाँ भोजपुरतिर।
भोजपुरतिर जानुभयो।
हजुर
होइन रहेछ है।
भएन
अस्ति बेनी जाँदाखेरि पनि त यस्तै यस्तै पहाडहरू थियो, त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई? यो ठाउँ होइन नै जस्तो लाग्थ्यो?
उहाँ अनि होइन नि, त्यो पुलले मात्रै हो कि हो कि भन्ने भयो भने मलाई त।
बेनीमा। ए, तर त्यो पनि हो, खास पुल त यताको रहेछ नि त होइन?
यहाँ उता मलाई अनि पछि चाहिँ यसो राम्रोसँग हेर्दै जाँदा माथि माथि जाँदा त झन् कहाँ हुँदै होइन भने नि मैले बेलुकै
यो ठाउँमा आउँदै गर्दा, हिजो आउँदै गर्दा मनमा कुराहरू त धेरै खेल्यो होला, कस्तो कस्तो मनमा कुराहरू चाहिँ खेले?
यहाँ आउँदा त ऊ पारिबाटै चिनिहालेँ नि मैले, त्यहाँ स्कुलै चिनिसकेँ, पुरानो भइसकेको रहेछ। अनि पछि तल सार्नु भएको रहेछ, त्यो देखेर त थाहा भइहाल्यो नि।
त्यो स्कुल देख्दा चाहिँ कस्तो लाग्यो?
हजुर
स्कुल देख्दा चाहिँ कस्तो लाग्यो?
यो त अब यहीँ हो मेरो त भनेर अब पढ्ने र त्यहाँ खेलेको त थाहा भइहाल्छ नि, त्यसै चिनिहालेँ नि मैले।
हो। ल, हाम्रो भान्जी, तपाईँको भान्जीले साह्रै मिठो गीत गाउनुहुन्छ। अघि बिहान सुनाउँदै हुनुहुन्थ्यो नि, त्यो गीत सुनाउनु एकचोटि बरु।
ल भान्जी जाओस् एउटा।
मामाको विषयमा एकदम सोच्दै गाउनु भएको थियो, एकदम मन छोएको थियो क्या।
ल
ल,
हे धेरै भाथ्यो तर रोएको झल्को आउँथ्यो, ए घरमा खेलेको रे सुकाको वन, सम्झाउनै गाह्रो भो नरोइ पापी मन, सम्झाउनै गाह्रो भो नरोइ पापी मन। यति नै हो।
तपाईँ पहिला पनि गीत गाइराख्ने गर्नुहुन्थ्यो कि?
खासै त गाउँथिनँ अलिअलि, यो मामाको लागि गाइदिएको।
तपाईँको के अरे मामाको लागि चाहिँ के अरे सुनेको थिएँ तपाईँले त हिजो भन्दै हुन्थ्यो नि अफ क्यामेरा, हामीले त यसरी नै गीत गाएर नै विवाह पनि गरे हो भन्दै हुनुहुन्थ्यो। तपाईँको श्रीमानले नि के अरे गीत गाउनुहुन्छ?
गाउनुहुन्छ?
अनि गीत गाएर हारेर गएको हो त?
हजुर
अहिले पनि गाउनुहुन्छ कि?
गाउनुहुन्छ, अझैसम्म पनि गाउनुहुन्छ, गीत त गाउनुहुन्छ।
अहिले विदेशमा हुनुहुन्छ, भिडियो कलमा पनि गाउनुहुन्छ?
हजुर उहाँको त गाउनुहुन्छ, उहाँले पनि गाउनुहुन्छ, धेरै गाउनुभयो क्या। पहिला सशस्त्रमा कार्यरत हुँदाखेरि पनि गाउनुभयो होला जस्तो मान्थेँ, दसैँहरूको गीतहरू, भिडियो पनि थियो क्या त्यहाँ सबैजनाको।
हजुर हजुर।
अहिले पनि दुबई पुलिसमा कार्यरत हुनुहुन्छ मेरो श्रीमान चाहिँ होइन, प्रेम मगर, उहाँले पनि गाउनुहुन्छ, दोहोरी चाहिँ एकदम गाउनुहुन्छ। अनि दोहोरी चाहिँ हेर्न पनि मन पराउनुहुन्छ क्या, धेरै गाउनुहुन्छ उहाँले पनि।
ए अँ, धेरै गाउनुहुन्छ है?
तर समय मिल्यो भने चाहिँ श्रीमान र मैले मिलेर गीत रेकर्डिङ गर्ने विचार छ, साथ सपोर्ट पायो भने कसैको भनेर भनिरहेको छु, विचार छ।
विचार चाहिँ छ।
त्यही पनि अब सल्लाह गर्नुपर्छ।
अरू बेला गीत गाइराख्नुहुन्छ कि तपाईँ पनि यसो गाउँघरतिर?
गाउँघरतिर मैले गाउँछु कहिले कसो कपडा सिलाउँदाखेरि, बाबु नानीलाई स्कुल पुऱ्याएर घाँस दाउरा काट्दाखेरि, मेसिनमा बस्दाखेरि होइन, एकछिन एकछिन त्यस्तै हो, वनपाखा दाउरा घाँस गोठाला जाँदाखेरि अलिअलि गाउन मन लाग्छ क्या मलाई, गाउँछु।
हजुर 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 हजुर।
खासै राम्रो छैन गाएको, त्यही पनि मन बुझाउने।
तर जस तपाईँले अहिले जुन गाउनुभयो त्यो गाउँदाखेरि त त्यो गीतमा भनिराख्नु भएको थियो धेरै वर्ष भयो तडपेको होइन, उहाँ अब यसरी हराउँ अनि यहाँ खेल्नु भएको।
चाहिँ खेलेको क्या हामी पहिला, म यही आँगनमा थियो सानो सानोमा, यहाँ घर थियो होइन, भित्र चुला सुक्खा अनि बाहिर सुक्खा खेल्ने थियो, यस्तैमा पाली थियो होइन।
हजुर अँ अँ हजुर हजुर।
अनि के अरे हाम्रो बज्यै हुने बेलामा के मामाको मम्मी बज्यैको याद आउँछ होइन।
अँ अँ अँ
अनि के मामासँग एकै फेर कहिले हो खेले जस्तै लाग्छ, यस्तै फेस पनि यस्तै मामाको हो, उही मामा नै हो होइन। त्यही यादैमै तर्पिरहन्थेँ कि म, कहिले मामा आउनुहुन्छ, कहाँ जानुभयो होला, कता जानुभयो, कता हराउनु, कसले कता बिचल्ली पाऱ्यो होला होइन।
ए हजुर।
लगेर त अब पूर्वेली उहाँले लग्नु भएको होइन, बज्यैसँगै मारेर फालिदियो कि कसैले, कसै इन्डियामा, अब इन्डियामा गएर नेपाली भाषा नबुझ्ने पो भएर नफर्केको कि मामा जिउँदो हुँदा हुँदा होइन, त्यस्तै सोचिरहेको थिएँ।
अँ अँ
यहीँ नेपालमै हुनुहुँदो रहेछ होइन, यहीँ काठमाडौँमा यस्तै उता आफ्नो विगतमा तर्पेर मामा पनि तर्पेर कति दिन केही गर्नुभयो र कसैको काम गरेर होइन, कति रोएर हिँड्नु भयो र कति खोजेर हिँड्नु भएको थियो। अहिले ठिक्कै अहिले हाम्रो भेट हुन लेखेको रहेछ होइन, ठ्याक्कै अब मामाले खोज्नु भएको रहेछ, अब मैले देखिहालेँ होइन, चिन्यौँ होइन, चिनेर अब यहाँसम्म ल्याएँ होइन, धेरै खुसी छौँ। खुसीको त सीमा नै छैन।
है हाम्रो त 75 रोपनी अरे नि त होइन, 75 रोपनी पो छ र त है।
अनि उहाँ त जस्तो उहाँ जन्मिँदाखेरि उहाँको बुवा कति वर्षपछि चाहिँ बित्नु भएको भन्नुभयो
त बारी पहिला हुनुहुन्थ्यो अरे बज्यैलाई होइन, अहिले त
उहाँ
यो
त्यो धरेनमा तपाईँलाई चिन्नु भएको
ओमे?
जन्मेर जन्मेर कति 2-2.5 वर्ष बित्यो कि हो यसो
त्यही धरेनमा हो क्या।
ए बुवा चाहिँ।
बुवा।
अनि त्यसपछि चाहिँ उहाँ आमा
त्यहाँ आमा यहाँ बस्यो हो, यो लगभग 5 वर्ष कटायो होला है यहाँ।
बस्यो यहाँ बसेर आमाले।
आमाले त्यहाँपछि कता कता लफङ्गेर लफङ्गे यही सुत्दा हिँडाल्थ्यो त्यहाँ त। अनि
त्यो तपाईँले अरू यहाँ घरमा चाहिँ के के रोपेको यादहरू थियो? त्यो के अरे अघि त्यो कागतीको बोट हेऱ्यौँ नि सानो बुट्टा, त्यो चाहिँ कसले रोपेको थाहा छ?
त्यो बाउले रोपेको हो,
त्यो त खै बुवाले होला अगाडिदेखि थियो, अब यताबाट जाँदा ठ्याक्कै त्यो त बाटो आएको नै पर्छ यहाँ त पहिला।
ल
अहिले पो यस्तो भएछ त।
यहाँदेखि पहिल्यै रोपेको होइन?
पहिले रोपेको हो त्यो।
यहाँदेखि उता चाहिँ यहाँदेखि उता उता चाहिँ केही खेल्नु गएकोहरू याद छ तपाईँलाई?
हजुर यहाँ खोला उताबाट यसरी जानुपर्छ, खोला जानुपर्छ,
यो रोटी गाईदेखि हिँड्ने त्यहाँ त
अँ
बाटो यहाँ छ ठुलो बाटो।
यही बाटो जान्थ्यो खोला खेल्नु।
ए यता तल यसरी घुमेर है।
घुमेर
र यहाँनिर चाहिँ तपाईँलाई यो ठाउँ चाहिँ एकदमै याद भइरहेको थियो, सपनामा त कहिलेकाहीँ देख्नुहुन्थ्यो?
पाँच
सपनामा त भन्दा सबभन्दा त याद चाहिँ आइरहेको थियो क्या झझल्को, यस्तो थियो यस्तो थियो भनेको।
अँ
अब अहिले त यस्तो भएछ, तै पनि यी देखिहाल्यो सबै भत्केर उभाएर छ।
झिक्कै यही हो, ढुङ्गा छ यहाँ।
ढुङ्गाहरू छ होइन, घरहरू छ।
त्यो पल्लो घर हाल्दाखेरि लग्यो यहाँ ढुङ्गा।
ए यहाँदेखि लग्यो है। ओके, अब हामी राजकुमार दाईको चाहिँ एकदमै पुरानो,
हाम्रो ठुलो पाटा भनेको यो थियो कि पहिला।
राजकुमार दाईको चाहिँ पुरानो घर होइन त तपाईँको?
हजुर म जन्मेको यहीँ हो।
तपाईँ जन्मेको ठ्याक्कै यही ठाउँ, तपाईँ जन्मेको माटो होइन त? तपाईँले आफ्नो जन्मेको माटो नभेट्दाखेरि होइन कति दुःख पाउनुभयो है? हेर्नुहोस् त, एकचोटि तपाईँको जन्मेको माटो यो घर यहाँ भेट्दाखेरि चाहिँ अहिले आएर चाहिँ कस्तो लागिरहेछ दाइ? कुन ठाउँमा अर्कै दुनियाँमा त आएको छुइनँ जस्तो लाग्दैन?
सपना जस्तो लाग्छ नि।
सपना जस्तो लाग्छ है।
अहिले त हाम्रो यो भन्ने चाहिँ
हजुर हजुर, ल ठिक छ। अब यहाँ अलिकति त हाम्रो यहाँ भान्जी हुनुहुन्छ, हाम्रो ओम मगरको चाहिँ भान्जी। एउटा फेरि गीत सुन्न मन लाग्यो हजुरसँग। अब अरे अलिकति आउनु न यता, यता यहाँ आउनुहोस् न यहाँनिर। ल जुनै भए नि तपाईँलाई यसै यही भिर पाखातिर गाउँघरतिर गाइराख्ने गीतहरू
कोरोना म त गाउन जान्दिनँ धेरै त, कस्तो गाउने हो, मामालाई गाउन पठाउनु न।
उहाँलाई त आउँदैन? आउँछ? ल तपाईँले गाइराख्नुहुन्छ नि त, आवाज पनि निकै मिठो लाग्यो क्या तपाईँको।
म आफ्नै भाका गाउँछु ल, मामालाई भनेर।
ल ल ल यहाँ आउनुहोस् न मामा, अलिक पछाडि। ल भान्जीले गीत गाउन आँट्नु भएको छ है। ल
के भन्ने ल अब,
यहाँ त
अँ
त्यही भएर बढी यही बाटो हिँड्थ्यौँ कि बिहान बेलुकी हाम्रो यो बाटो।
ए पहिला ए छिटो रेडी पार्नुहोस्।
यो जन्मिने बेला नि यही बाटो, अनि पहिले यही बाटो।
अँ ए ल त ल एकचोटि सुनिहालौँ।
हुन्छ ल, अब म त जस्तो भए गाइदिन्छु।
ल ल जस्तो भयो भने गाइदिनुहोस् ल।
हे सम्झना हुने, सम्झना हुने, सम्झनाले झन मुटु दुखाइरहने, रुन परे सँगै रुम्लानी, यो जुनी त यस्तै भो निर्माया, अर्को जुनी तिम्रै हुम्ला नि। यो जुनी त यस्तै भो निर्माया, अर्को जुनी तिम्रै हुम्ला नि। अर्को जुनी तिम्रै हुम्ला नि।
आहा, साँच्चै नै मिठो। उहाँ तपाईँलाई नि अब दोहोरी गीतहरू त होइन, यो इन्द्रेणी प्रोग्रामहरूमा धेरै भइरहेको छ। हाम्रो कृष्ण हुनुहुन्छ नि, कृष्ण कँडेल, उहाँले अफर गर्नुभयो भने जानुहुन्छ त इन्द्रेणीमा काठमाडौँ?
जान्छु अफर गऱ्यो भने किन नजाने र है।
हो, पक्कै पनि यो भिडियो हाम्रो कृष्ण कँडेल दाईले देख्नुभयो भने, सुन्नुभयो भने एकचोटि हाम्रो दिपा पुन मगर बहिनी हुनुहुन्छ, उहाँलाई पनि एकचोटि चाहिँ अफर दिनु होला, एकचोटि फोन गरिदिनु होला होइन, भाइ म एकचोटि दिपा बहिनीसँग भेट्न चाहन्छु मात्र भन्नुभयो भने पनि होइन, गएर एकचोटि गीत गाइदिउँ न त होइन, के भएको छ र होइन।
जानेन भने
जानेन भने पनि अब सिकाइहाल्नुहुन्छ नि, तपाईँको आवाज चाहिँ साह्रै मिठो रहेछ तपाईँको होइन, तर तपाईँलाई त्यो थाहा रहेछ क्या कसरी टुक्का बनाउने के गर्ने होइन।
जान्छु नि, किन जाने र भन्नाले कि। हजुर,
यो जस्तो दोहोरी हुन्छ नि आदान प्रदान टुक्का बनाउने, त्यस्तो पनि सक्नुहुन्छ है?
अब दोहोरी भनेको त यताबाट जवाबको सवाल हो कि दिने होइन, उताबाट जवाब भन्दाखेरि आफूले दिनै पऱ्यो नि मिलाएर, त्यस्तै हो कि दोहोरी भनेको त। अब सिकाएर सिकाउने होइन हुने होइन कि, आफ्नो मनबाट नै उतै नै जवाबको सवाल दिने आफै आफूले हो कि, त्यही सकिन्छ किन नसक्ने, मजाले म त सकिदिन्छु।
सकिन्छ होइन त? ल पक्कै पनि यो भिडियो हेर्नुभयो भने हाम्रो कृष्ण कँडेल दाईले एकचोटि हामीलाई सम्झिनु होला भन्न चाहन्छु। दिपा बहिनीलाई पनि एकचोटि चाहिँ मौका चाहिँ दिएर हेर्नुहोस् एकचोटि, कतै केही होला कि होइन त।
ल मामा।